खतरा चिज देखेँ क्या मैले, चौडीको टाउको क्या। ए यस्तो भिड हाँ, उँधो फेरि के हो के हो, पुरै जहाँसम्म देख्यो त्यहीँसम्म। एउटा ढुङ्गा फ्याँके हेरौँ ल, कत्रो छ। कस्तो भइरहेछ? आज चाहिँ चौथो दिन, हामी चाहिँ नुहाउनु जाँदैछौँ। भोलि हो खास गरी नुहाउने, र पनि आजै जाँदैछौँ हामी चाहिँ। खाली खुट्टै हिँड्दैछु म चाहिँ, खाली खुट्टै हिँड्दैछु। यहाँदेखि देखिने भ्यू चाहिँ यस्तो छ, यस्तो यस्तो। अघिसम्म चाहिँ पानी पर्दै थियो, अहिले चाहिँ पानी रोक्यो। अनि यहाँ दाइहरू पनि हुनुहुन्छ, माथि जाँदै हुनुहुन्छ। ल माथिको डाँडा यस्तो छ। त बिहानै आउँदै हुनुहुन्छ यता दाजु दिदी दाजुहरू सबै आउँदै हुनुहुन्छ, अङ्कल दाजु। ल यता अब म माथि गएर नुहाएको पूजा गरेको देखाउँछु यता। ल ल सभा पोखरीको दृश्य चाहिँ यस्तो छ। बिहानै पूजा गर्नेहरूको नि भिड रहेछ। खाली खुट्टा आएको, मेरो चाहिँ खुट्टा घोचेर त्यहाँ माथिदेखि चाहिँ पानी उम्रिने। अनि पहिलेको भनाइअनुसार चाहिँ यो चारैपट्टिबाट झर्ना झर्थ्यो अरे, जस्तै ऊ यसरी ठुलो ठुलो झर्ना झर्थ्यो अरे। अहिले चाहिँ यस्तो छ होइन, जाने बाटो चाहिँ त्यहाँदेखि यता हो, नुहाउने चाहिँ यतापट्टि हो। ल म चाहिँ यहाँ जाँदैछु, हातमा छ लुगा, दाजुहरू अगाडि हुनुहुन्छ। सभा पोखरी त्यहाँ लेखेको पनि रहेछ। ल गाइज अहिले यति नै है त। ल हामी चाहिँ नुहाइधुवाइ गरिसक्यौँ, अब यहाँदेखि पूजा गर्नु जाँदैछौँ। यहाँ मसँग दाजुहरू नि हुनुहुन्छ। कतिको जाडो गर्मी कस्तो हुँदैछ दाजु? दाजुहरू सबै हुनुहुन्छ यहाँ। बाल्ने ओर्ने अब सिमरिकहरू कता कता छ। यहाँदेखि पूजा गरेर भित्र गएर त्यहाँ छ मूल चाहिँ। जाडोले केही बोल्नै सकेको छुइनँ, घाँटी समाइसक्यो मेरो चाहिँ, अनि केही बोल्नु सकेको छैन। अब म भरे मात्र भिडियो बनाउँछु है त। हामीले चाहिँ पूजा सकिसक्यौँ। अब यहाँ एक दुईवटा फोटो खिच्नेवाला छु। मैले चाहिँ दियो बालेर दियो पनि गरिसकेँ। अब यहाँ एक दुईवटा फोटो खिचेर हामी चाहिँ जान्छौँ। ल हामीले चाहिँ यहाँ र पूजा गरिसक्यौँ। अनि यहाँ मसँग त हाम्रो जय पनि हुनुहुन्छ, त अङ्कलहरू सबै हुनुहुन्छ। अङ्कल पूजा कस्तो भयो त?
पूजा एकदम राम्रो भयो, मौसमले अत्यन्तै धेरै साथ दिएको छ। अब यो सिजनमा यो समयमा यतिको मौसम पाउनु भनेको हामी आफैमा पनि कृतज्ञ छौँ। अब भगवान्ले हामीलाई धेरै शक्ति प्रदान गर्नुभएको रहेछ भन्ने कुरा लागिरहेछ। अब मान्छे जन्मेपछि एकचोटि चाहिँ यहाँ आउनै पर्ने ठाउँ रहेछ। हस् त ल।
जयलाई कस्तो हुँदैछ त?
यहाँ चिसोले पहिले चाहिँ अलिक गाह्रो भएको थियो, अहिले चाहिँ त्यस्तो गाह्रो भएको छैन। अहिले मौसम पनि खुलिसकेको छ, सबै कुरा ठिकै छ, सबै अब आरामले आइपुग्यो यहाँसम्म। अब हाम्रो यात्रा सफलै छ अहिलेसम्म।
त अङ्कलहरू दाजुहरू सबैलाई सोध्छु त म। दाजु अलिक लजाउनु भयो यता। दाजु हाम्रो यात्रा कस्तो भयो त?
एकदम राम्रो गरेछ भाइ, एकदम ठिक छ। हल्का फुल्का टाउको दुख्यो र पनि औषधि खाएर पनि आइपुग्यो। रमाइलो तरिकाले आइपुग्यो।
यता अर्को दाजुलाई
उस्तै हो, अलिअलि बिरामी हुँदै पनि यात्रा गरिँदैछ। चिसो मौसम हल्का छ, रमाइलै छ। अब घुर्नुपर्छ लगभग वासस्थानतिर।
धन्यवाद। दाजुहरू कस्तो भइरहेछ?
हामी चाहिँ भोलि पनि, आज पनि बसेर भोलि पूजा गरेर जाने भएको थियौँ। फेरि होइन, त्यहाँ अब धेरै मान्छेहरू आउँछन् अनि उनीहरूलाई बस्नुको समस्या हुन्छ। उनीहरू पनि कहाँ कहाँदेखि आएको होला, हामीले किन ठाउँ गरिदिनु, हामी पूजा गरिहाल्यौँ, पूजा गरेर सकिहाल्यौँ, अब हामी चाहिँ जान्छौँ भनेर चाहिँ हामी आजै फर्किँदैछौँ। अब आज फर्किँदा चाहिँ हामी बेलुका रातितिर मात्र अस्ति बास बसेको ठाउँमा पुग्छौँ होला। अब बिहानै हिँडेको भए चाहिँ यति बेला सेलेले फेलेले गरिसकिन्थ्यो, तर अब ठिकै छ। अब सामान आदि पनि छैन, अब जाँदा पनि पुगिन्छ पुगिन्छ। अनि अहिले चाहिँ म यो यहाँबाट पानी लिएर जानुपर्छ भन्ने छ घर चोख्याउनु, अनि त्यही पानी लिन आएको छु। अनि अघि प्रसादहरू चाहिँ, प्रसाद भन्नाले अघि फुलहरू चाहिँ अघि ल्याएको थिएँ, अहिले चाहिँ पानी लिनु आएको। पानी लिनु चाहिँ आउनुभयो? अँ, पानी लिनु हिँड्दै गर्नु न त, म लिएर आउँछु।
सामान प्याक गरेर होला नि त आफै।
गरिसकेँ मैले।
सामान लिएर आएर त्यो मुन्जीमा ढोकिरहेको छ।
हुन्छ हुन्छ। अङ्कलहरू चाहिँ अघि पानी लिएर गइसक्नुभयो, म चाहिँ यहाँ एक्लै छु क्या, कोही छैन। जय छ पोखरीमा त के एक्लै एक्लै कराउँदै हिँड्दैछु म चाहिँ। यहाँदेखि पानी लिएर जान्छु। अनि यहाँ जाँदा चाहिँ यो साइडबाट जानुपर्छ भन्ने नियम छ, यो साइडबाट गएर त्यो साइडबाट आउनुपर्ने। ल यहाँदेखि अब चाहिँ म पानी थाप्छु। यसमा चाहिँ म पानी लानेवाला छु है त। यति पानी लिएर जाँदैछु म चाहिँ गाइस होइन। ल यताबाट अब घुमेर यताबाट जानुपर्ने छ। अनि लास्टचोटि हेर्नु होला यस्तो छ दृश्य चाहिँ। अब अहिले चाहिँ हामी सेलेलेको तेर्सोमा छौँ। आज हामी उहाँ बस्ने कुरा थियो, बसेनौँ, यहाँदेखि सिधै आयौँ। अनि दुईजना दाइहरू अगाडि हुनुहुन्छ, केही देखिएको छैन धुस्से लागेर। बाँकी दाइहरू अङ्कलहरू पछाडि आउँदै हुनुहुन्छ। फेरि कुहिरो ढुस्सेवाला पानी आउनु थालिसक्यो, यस्तोले चिसो बनाएर एक एकछिनमा रेनकोट लगाउँदै गर्नुपर्छ। अनि भर्र पानी पर्छ एकैछिनमा एकैछिनमा फेरि रहन्छ। अनि त्यसो गर्दा चाहिँ मैले भिडियोहरू बनाउनु पाइनँ। अनि ए यस्तो छ पानी सबै शीतै शीत। अब यहाँबाट पर सेलेलेको डाँडा निक्लिनु चाहिँ अझै 1 घन्टा लाग्छ, यस्तो सिधा बाटो छ। अनि अझै हामी अस्ति बास बसेको ठाउँमा फर्किँदैछौँ, आज त्यहाँ बस्छौँ। अनि हाम्रो चाहिँ 6 दिनको ट्र्याकिङ भनेको 6 दिनको भएन, 5 दिनको मात्र भयो। किनभने हामीले उहाँ आज दर्शन गऱ्यौँ, दर्शन गरेर फुलहरू यस्तो दामी दामी छ होइन। आज हामी के भन्दैछौँ, आज हामीले दर्शन गऱ्यौँ। अनि दर्शन गरिसकेपछि 12 जनाको टिम छौँ, बस्ने ठाउँ थोरै, अनि किन त्यो ठाउँ म गरिदिनु, किन अरूलाई उयो गरिदिनु भनेर हामी 12 जना हिँड्दा पनि त्यो ठाउँ कति खाली भयो होइन। अनि त्यही भएर अझै हामी चाहिँ बस्ने कुरा थियो, बसेनौँ, अरूलाई ठाउँ दियौँ, हामी गएर। त्यही भएर अहिले चाहिँ हामी जाँदैछौँ। आज त्यहाँ बसेर भोलि चाहिँ म घरै पुग्छु। ल अहिलेलाई यति नै। अब म पानी नपरेको ठाउँमा अनि बाटोमा कहीँ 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 खिच्दै जान्छु। ए हिँड्दै खिच्नै सकिँदैन रहेछ क्या, गलेर। ए यस्तो उकालो छ नि, यहाँ देखिएको छैन होला। ए यस्तो भिड, हाँ उँधो फेरि के हो के हो, पुरै जहाँसम्म देख्यो त्यहीँसम्म। एउटा ढुङ्गा फ्याँकी हेरौँ ल, कत्रो छ। त्यो गएको गएछ, अहिलेसम्म गुड्दैछ, तर यो ढुङ्गाले कुन चाहिँ लाग्यो भने मार्छ यार। त्यही भएर म भिडियो बन्द गरेर अगाडि अगाडि जान्छु। ल, अहिले यति नै है त। हामी चाहिँ देउराली आइपुगिसक्यौँ। अनि यहीँ तलतिर हामीले चाहिँ खाना खाएको थियौँ। यहाँबाट जाँदाखेरि चाहिँ मैले यो ठाउँको भिडियो बनाएको थिइनँ, पानी पर्दै थियो र। अनि उयो ढुङ्गाको फोटो मैले टिकटकमा हालेको थिएँ। यहाँ चाहिँ एउटा खतरा चिज देखेँ क्या मैले, चौडीको टाउको क्या, ए कस्तो खतरा। अब यहाँबाट आउँदै हुनुहुन्छ अङ्कल आन्टीहरू पनि। अनि कहाँदेखि आउनुभएको खै। अब यहाँदेखि हामी चाहिँ आज तल अनि भोलि चाहिँ घरै पुग्नेवाला छौँ है त। ल, अहिलेलाई यति नै। हामीले चाहिँ यो एउटा बनायौँ कि देउराली। अनि यहाँ दाइहरूले जाँदाखेरि यो बनाउनु भएको रहेछ, त्यो ठुलो होइन माथिको हो त्यो दाइहरूले। अनि अहिले चाहिँ यहाँ तिनजनाले, हामी तिनजनाले मिलेर एउटा बनायौँ। अब सिमरिकहरू लगाएर आउने जति सबैले यहाँ पुज्दै जानु होला। यति भन्दै अब चाहिँ एकैचोटि म भरे मात्र भिडियो बनाउनेवाला छु है त। पहिले चाहिँ हामी यही घरमा बसेको थियौँ 3 वर्ष अगाडि आउँदा चाहिँ। अहिले चाहिँ अङ्कलले धेरै विकसित गरिसक्नु भएछ तक्ता ओछ्याएर। अनि यहाँ अङ्कलसँग चाहिँ हामी पानी लिनु तल गएको थियौँ। अङ्कल सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
यता पाठाहरू रहेछ। ल अङ्कल, हामी पर गयौँ है त। ल।
हवस्।
ल।
पानी परेर मलाई चाहिँ भिडियो बनाउनु दिएन। अनि त्यस पछाडि मेरो फोनको चार्ज पनि सकिसकेको थियो, त्यही भएर मैले चाहिँ यो भिडियो यहीँ सकाउने निर्णय गरेँ। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। Thank you.